जम्मा 6,75,000 आयो भने चाहिँ यो गाडी चाहिँ हामीले दिइपठाउँछौँ। अहिलेसम्म सिङ्गल हान्छ, स्क्र्याच काहीँ पनि छैन हजुरले देखिहाल्नुभयो।
6,75,000 हुन्छ सर।
15 पनि होइन, 14 पनि होइन, 12 पनि होइन, 11 पनि होइन, 10 पनि होइन, 2003 मोडलको हो।
ओहो हो हो,
फुल अप्सनमा छ, AC, power steering, power window होइन, ग्रे सिल्भरमा देखिरहनु सक्दा लचक लचक छ, यो त सुनै पर्दैन।
नयाँ के हो सोफा चढाइदिएछ सर गाडी त। ओ my गड, के छ यसको प्राइस के गर्नुभएको छ?
यसको प्राइस चाहिँ 2010 मोडलको हो।
हजुर
यसको प्राइस चाहिँ हामीले जम्मा 9 लाख मात्र कोट गरेको छौँ।
नमस्ते, म नेपाली ब्रो धनेश्वर अटोमोबाइल बालाजुमा चाहिँ पूजन थापा छेत्रीकै मुखबाट चाहिँ नयाँ अपडेटहरू लिन गइरहेको छु। आउनुहोस् सर, आउनुहोस्, यता आउनुहोस् सर, भित्रै जाउँ।
गुड मर्निङ हजुर, गुड मर्निङ।
गुड मर्निङ हजुर, गुड मर्निङ पूजन सर। अनि के छ अनि नयाँ अपडेटहरू के के छन्?
ठिक छ हजुर, एकदम राम्रो। नयाँ अपडेट सबै नयाँ अपडेट हो, एक दुई पिस त पुरानो छ, अरू सबै त नयाँ नै छ।
हो है, यो के छ सर? अनि यो गाडीहरू के छ, कसरी लान मिल्छ यिनीहरू, हामीले कसरी लान मिल्छ?
यो चाहिँ 2015 मोडलको हो, ओमिनी एक सिटर रहेको छ भने चाहिँ 8जना अट्छ।
हजुर हजुर हजुर,
यो चाहिँ अब स्कुल, मन्डेश्वरी कलेजहरूको लागि एकदम सुइटेबल हुन्छ भने होइन, सस्तो प्राइस छ, जम्मा 8 लाख मात्रै राखेको छ।
हो है सर,
यो चाहिँ राम्रो कन्डिसन चाहिँ रहेको छ।
8 लाख है। यिनीहरू के छ सर, यिनीहरू पछाडिको?
2019 मोडलको ओमिनी कार्गो रहेको छ भने 22 लटमा बागमती प्रदेश गाडी हजुरले देख्न सक्नुहुन्छ। गाडी कम्पनी कलरमा रहेको छन्। गाडी अहिलेसम्म एकजना मात्र ओनरले युज गरेर गाडी एकदम फुल एन्ड फ्रेस कन्डिसनमा रहेको छ भने यसको प्राइस चाहिँ हामीले जम्मा 7 लाख मात्र कोट गरेको छ भने यो भिडियो हेरेर हजुरहरू आउनुभयो भने चाहिँ नेक्स्ट प्राइस हुनसक्छ। हजुरले एकताल चाहिँ सोरुम भिजिट गर्नुहोला। त्यसै क्रममा अर्को पनि 1900 मोडलको लिएर आएको छु। यो चाहिँ 21 लटको छ, हजुरले देख्न सक्नुहुन्छ। यो पनि एकदम फुल फ्रेस गाडी रहेको छ भने गाडी कम्पनी कलरमा अहिलेसम्म इन्जिन खोलेको छैन भने जम्मा 49,000 मात्र रनिङ भएको यस गाडीको प्राइस पनि 7 लाख हामीले कोट गरेका छौँ भने यो भिडियो हेरेर हजुरहरू आउनुभयो भने यसमा पनि डिस्काउन्ट हुनसक्छ। त्यस्तै गरी कार्गो भ्यान होइन, हामीलाई स्कुल कलेज सिजन सुरु भइसकेको छ, विद्यार्थीहरू बोक्नको लागि चाहिँ ओमिनी 8 सिटर भ्यान चाहियो भने साथीहरूको लागि चाहिँ यो चाहिँ 2017 मोडलको ओमिनी 8 सिटर भ्यान रहेको छ भने गाडी कम्पनी कलरमा हजुरले देख्न सक्नुहुन्छ भने अहिलेसम्म सिङ्गल स्क्र्याच पनि नभएको, बम्पर शुद्ध कम्पनीको भएको यस गाडीको प्राइस चाहिँ जम्मा 9,50,000 मात्र कोट गरेका छौँ। यो चाहिँ नेक्स्ट प्राइस हो होइन। डाँडा काँडा जानु छ, सानो सिसीले भएन, 1200 सिसीमा चाहियो भने साथीहरूको लागि चाहिँ 2019 मोडल 2020 मोडलको इको 7 सिटर रहेको छ भने यसमा विथ एसी पनि छ भने गाडी सिल्भर ग्रे कलरमा हजुरले देख्न सक्नुहुन्छ, फ्रेस एन्ड फाइन कन्डिसनमा रहेको छ भने यसको प्राइस चाहिँ 18 लाख मात्र कोट गरेको छ भने यो चाहिँ नेगोसिएबल प्राइस रहेको छ। ल नेपाली ब्रो सुन्नु, ध्यान मैले हजुरहरूलाई सर र मैले हजुरलाई देखाएँ भने अब चाहिँ भने डिजायर देखाउन गएको छु। 2010 मोडलको जेटेक्सआई भेरिएन्ट रहेको स्विफ्ट डिजायर छ भने गाडी फुल एन्ड फाइन कन्डिसन रहेको छ। AC, power steering, airbag, power window, alloy wheel, music system लगायत विभिन्न फिचर एकदम भरिभराउ रहेको, एम्बुस नम्बर ट्याक्क हालेको यो गाडीको प्राइस चाहिँ हामी जम्मा 13,50,000 मात्र कोट गरेका छौँ भने नेक्स्ट प्राइस रहेको छ। त्यस्तै गरी अर्को अमेरिकन ब्रान्डको गाडी हजुरले देख्न सक्नुहुन्छ। खालि अल्टो र हुन्डाइकोमा देखायो भने साथीहरूको लागि चाहिँ यो गाडी चाहिँ एकदम कम्फर्टेबल गाडी छ। फुल अप्सन गाडी 2011 मोडलको फोर्डको फिगो रहेको छ भने गाडी फुल्ली कन्डिसनमा रहेको छ। गाडी AC, power steering, power window, alloy wheel, airbag लगायत विभिन्न फिचरले भरिभराउ रहेको यस ग्रे कलरको यस कारको प्राइस चाहिँ हामीले जम्मा 11 लाख मात्र कोट गरेको छौँ भने यो नेक्स्ट प्राइस हुनसक्छ। किङ, हुन्डाइको किङ Santro 2005 मोडलको हो, फुल अप्सनमा छ, AC, power steering, power window पनि गरेर यो चाहिँ सिल्की सिल्भर कलरमा छ होइन।
यो के छ सर? King of hero. हजुर हजुर,
यसको प्राइस चाहिँ जम्मा हामीले 8,25,000 मात्र कोट गरेको छ भने यो भिडियो हेरेर हजुरहरू आउनुभयो भने त्यसमा पनि नेगोसिएबल प्राइस हुन्छ। यसमा चाहिँ चरा पनि छ हेर्नु नि।
यो के छ सर? के छ सर यो? यो के छ? यो के छ यो? अल्टो दरबारे गाडी के?
यो चाहिँ दरबारिया गाडी, पहिला राजा चढ्थ्यो होइन, अहिले त राजा छैन, तपाईँ हामी सबै राजा नै हो होइन।
सबै राजा, हामी राजा सबै।
आफ्नो ठाउँमा म पनि मेरै घरको राजा हो, तपाईँ नि अब घरको राजै हुनुहुन्छ।
हजुर, तपाईँको घर राजा है।
यो चाहिँ अब 15 मोडलको अल्टो एलएक्सआई हो, AC, power steering, power window लगायत एलो व्हिल पनि छ, विभिन्न फिचर एकदम भरिभराउ छ भने यसको प्राइस चाहिँ हामीले जम्मा 12,50,000 मात्र कोट गरेको छौँ भने यो चाहिँ नेगोसिएबल प्राइस हो।
हजुर, ओके। अनि के घन्टीले जित्ला जस्तो सर?
घन्टीले अब
के छ बाजी, कसले माला बाजी मार्ला?
विशेषण त म होइन, तर जित्नुपर्छ भन्ने मेरो भनाइ हो।
अनि आशिका तामाङले त हिजो भ्रष्टाचार गर्न आएको हुँ भन्नुभयो डाङ्गे।
मिस्टेकली बोल्नु भएको छ उहाँ। अब त्यो यस्तो हो नि त, उहाँले चाहिँ अब फोहोर फाल्न हुँदैन, यहाँ त्यहाँ जथाभावी बोल्दै हिँड्ने मान्छे, अब नेता हुन त त्यो शैली छैन, 3 पुस्ता सोचेर भन्नु पऱ्यो नि त।
के छ उहाँ? भनेपछि उहाँले कच्चापना देखियो नि त। अनि आशिका तामाङलाई के भन्नुहुन्छ? मेरो सिस्टर हो, एकदम आदरणीय सिस्टर, हामी चाहिँ भेटघाट भएको छ, माया गर्छ।
उहाँलाई चाहिँ अब सम्मान छ होइन, उहाँ चाहिँ अब स्वयंसेवक पनि हो होइन, उनले त राम्रो कामहरू गरेको हामीले भिडियो मार्फत पनि हो, तर नेता बन्नु त्यति सजिलो छैन।
हजुर हजुर हजुर, हजुरले चाहिँ अब सबै गाडीहरूको चाहिँ अब क्यास पनि भन्नुभयो, कति प्राइसको मोडल पनि भन्नुभयो। हाम्रो धनेश्वर अटोमोबाइलमा चाहिँ यो तपाईँको त्यो होलीको अनि के चुनावको अफरमा चाहिँ कुन कुन गाडी राखेको छ सर?
हजुर,
गाडी कहाँ छ यो गाडी बाहेक?
अफरमा चाहिँ हामी त बाहिर पनि राखिरहेको छौँ, अनि घरमा पनि छ होइन, गोदामहरूमा पनि छ सर।
जाउँ न त, जाउँ, उतै जाउँ, आउनुहोस्। हजुर, घरको होइन, यहीँको देखाउँ सर, घरको भोलि गरौँ ल।
ए यहाँको चाहिँ बाहिर छ, बाहिर हेर्नुहोस् त, नयाँ अपडेट हो त्यो।
आइछ सर। ए हो, ए यो के छ यसको, के छ यसको?
हुन्डाई क्रेटाको भाइ यो चाहिँ आइटेनको भाइ भनौँ न, ग्रान्ड आइटेनको भाइ हो यो चाहिँ।
हजुर
हुन्डाईको बेला चाहिँ युएन स्पोर्टमा हो यो चाहिँ, फुल अप्सनमा एयरब्यागवाला हो।
हजुर, के छ यसको अपडेट?
यसमा AC, power steering, power window छ भने यो चाहिँ 2011 मोडलको हो।
हजुर
यसको प्राइस चाहिँ हामीले 11 लाख राखेको छ भने त्यसमा चाहिँ नेगोसिएट प्राइस हुन्छ।
ओके। ल, हामीले चाहिँ धनेश्वर अटोमोबाइलमा चाहिँ अब चाहिँ नयाँ अपडेट, होलीको अपडेटको लागि चाहिँ तिनवटा सरल गाडी राखेको छ। त्यो गाडी देखाउन गइरहेको छ भने लास्टमा यसको प्राइस सोध्नुपर्छ। लास्टमा के छ यसको? के छ,
अल्टो यो अल्टो एलएक्सआई यो अल्टोमा चाहिँ फुल अप्सन हुन्छ।
के छ?
यसमा चाहिँ AC, power steering, power window हुन्छ भने यो चाहिँ अब सिल्की सिल्भर कलरमा हजुरले देखिरहनु भएको छ होइन।
हजुर, के छ यसको?
यो चाहिँ अब विशेष गरी चाहिँ अब ड्राइभिङ सेन्टरहरूले पनि एकदम धेरै पिस गाडीहरू चाहिँ हामीसँग नेपालभरि नै लैरहनु भएको छ।
हजुर हजुर,
हजुरहरू पनि अब 18-19 मोडलको अल्टो एलएक्सआईको चाहिँ एकदम खोजीमा हुनुहुन्छ भने अहिले सर्टेज पनि छ अहिले 18-19 मोडलको। अब ड्राइभिङ सेन्टरमा, ट्रायल सेन्टरमा चाहिँ अल्टै चाहिने भएर चाहिँ एकदम मार्केट माग धेरै छ यो गाडीको चाहिँ। 18 मोडलको हो भने हामी चाहिँ प्राइस 14,50,000 मात्र कोट गरेको छ भने अब यो भिडियोहरू हजुरहरू आउनुभयो भने चाहिँ विशेष डिस्काउन्ट पनि हुन्छ।
ओके। धनेश्वर अटोमोबाइलमा भएका गाडीहरू चाहिँ धनेश्वर अटोमोबाइलको एमडी पूजन थापा छेत्रीले आफूले अपडेट गराउनु भयो भने अब चाहिँ होलीको र यो तपाईँको चुनावी माहौलमा दिएको अफर कुनै पनि गाडी यहाँ चाहिँ 25,000देखि 50 लाखसम्म पाइने गाडीहरू चाहिँ हामीले पहिला पनि अपडेट गरेको थियौँ, आज पनि गरेर गइरहेका छौँ।
बाहिर पनि छ हेर्नु त,
ओहो हो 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 हो, के हो सर, दिवाना छ त दिवाना।
दिवाना
यो सर यो के हो तर किस्तामा राखेका गाडी कि के हो यिनीहरू
होइन, भित्र नहटाएर यहाँ राखेको छ।
हो? ल हाम्रो सर अलि यताबाट खिचिदिनु पऱ्यो हजुरले।
भित्र राख्नु छ।
सर यसको के छ यसको अपडेट?
यो चाहिँ अब यस्तो हो कि अब सस्तो मूल्यमा अल्टो चाहिने भन्नेहरूको लागि होइन, अल्टोहरू त 18-19 मात्रै हुन्छ।
हजुर, अलि यता आएर भनिदिनु पऱ्यो सर। हजुर
यो चाहिँ 2006 मोडलको अहिलेसम्म कम्पनी पेन्ट हेर्नु नि, बजार थाहा हुन्छ कि यस्तोहरू कम्पनी पेन्टमा हो होइन, गाडी सिङ्गल ह्यान्डमा पनि छ भने यसको प्राइस चाहिँ हामीले अब धेरै त राखेको छैन, धेरै राख्यो भने महँगो रहेछ, हिटै गरिदिनु भन्नुहुन्छ होइन।
हजुर, बलियो रहेछ। हजुर हजुर,
जम्मा 6,75,000 आयो भने चाहिँ यो गाडी चाहिँ हामीले दिइपठाउँछौँ। अहिलेसम्म सिङ्गल ह्यान्ड छ, स्क्र्याच काहीँ पनि छैन, हजुरले देखिहाल्नुभयो।
6,75,000 त सर
अब सिट कभरै त कम्पनीको छ हेर्नु न, लक लगाएर छ, सिट कभरै त कम्पनीको छ अहिलेसम्म।
यो है। ए ल लगाए 6,75,000मा कम्पनी कलरको सिट कभर पनि कम्पनीकै भएको गाडी चाहिँ हामीले चाहिँ होलीको अफरमा राखेको जानकारी।
एसीवाला हो फेरि यो।
एसी अरे, एसी बिसी टिसी भन्छन् होइन, यो त एसी नै रहेछ छ। टिसी भने टिचर हुन्छ, बिसी भने एबिएस भइहाल्यो।
कोड नम्बर
यो चाहिँ एसीवाला रहेछ ल।
होइन
यो छ के छ सर? ओहो हो हो हो, के हो सर?
हुन्डाई किङ
2015 गाडी हो सर यो?
होइन होइन, यो त 15 पनि होइन, 14 पनि होइन, 12 पनि होइन, 11 पनि होइन, 10 पनि होइन, 2003 मोडलको हो।
कतिको त यो? ओहो हो हो,
फुल अप्सनमा छ, AC, power steering, power window होइन, होइन सबै झुकिन्छ क्या यो।
ओह नयाँ रहेछ बुढा यो त, यो त।
अस्ति मैले लिएर गएको थिएँ, सरलाई लिएर गएको थिएँ।
हजुर हजुर
अब हाम्रो चाहिँ काई साहब उठ्नु भएको छ, पहिले खपनबाट उठ्नु भएको थियो गगन थापा सर, अब अहिले चाहिँ उहाँ सरलाई पुग्नु भएको छ।
हजुर, त्यहाँ है। हजुर हजुर, ए
उहाँ फेरि भेट्न गइयो, उहाँ एक गाडी लिएर खर रङ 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 गएर भोटमा आएर आइयो।
किन हो त्यस्तो त्यो हो?
भरत थापासँग भेट पनि भयो, मेरो साहब भरतताल घुमेर आइयो यो गाडीलाई।
ओहो, गाडी त नयाँ छ त सर। प्राइस कति कोट गरिदिनु भएको छ यसको?
एकदम सस्तो, जम्मा 7.5 मात्रै।
7.5 है। गाडी 15को देखिन्छ हजुर त भन्नु भएन यो त यो।
सबैले त्यही भन्नुहुन्छ। अस्ति उहाँ रौतहट पनि त्यही भन्नुभयो क्या मधेसी भाषामा, ओ भाइ साहब 15 मोडल खायो भने अब मैले बुझ्दै बुझिनँ के भने के भने,
हजुर, यो गाडी चाहिँ कति मोडलको भन्दा नि यो गाडी चाहिँ ब्रान्ड हो होइन त?
ब्रान्ड हो यो।
र ब्रान्ड ल।
म आफै चढिरहेको गाडी हो,
मोडल चेक गर्नलाई चाहिँ बिलबुकमै हेरेर पऱ्यो। बिलबुक चाहिँ उहाँको फुपू गर्लफ्रेन्डले चाहिँ सरलाईमा राखेको जानकारी पाएको छ गाइस। आउनुहोस्, बिलबुक झुकेर।
झुकेर आएको छ उहाँ बिर्सिएर।
के छ सर यसको अपडेट?
यो चाहिँ अल्टो 2010को एसीवाला हो होइन, ग्रे सिल्भरमा देखिरहनु सक्दा लचक लच्क छ, यो त सुनै पर्दैन।
हो सर, के हो सोफा चढाइदिएछ सर गाडी त? ओ my गड, के छ यसको प्राइस के गर्नु भएको छ?
यसको प्राइस चाहिँ 2010 मोडलको हो।
हजुर
यसको प्राइस चाहिँ हामीले जम्मा 9 लाख मात्र कोट गरेको छौँ।
ल नमस्ते, म नेपाली ब्रो। आज चाहिँ धनेश्वर अटोमोबाइलको एमडी पूजन थापाको चाहिँ हल्का इन्टरभ्यू लिने चान्स मिल्यो। शनिबार हो, आज डेटिङ सेटिङ पनि जान पर्ने थियो, तैपनि अब दाइको नि यसो छड्के हान्नु भन्दाखेरि दाइको चाहिँ अहिलेसम्म त्यस्तो डेटिङ सेटिङ र ल गर्लफ्रेन्ड केही पनि नभएको, उहाँ चाहिँ छोरा उहाँ चाहिँ एकदम आफ्नो कामलाई कर्मलाई चाहिँ एकदम नै अघि सारेर जनताको सेवा गर्ने र देशमा चाहिँ आमूल परिवर्तनलाई चाहिँ घन्टी नै बजाउने भन्नुभयो।
छोराछोरी लिएर जान्छु म चाहिँ डेटिङ।
अब यसलाई चाहिँ तपाईँलाई चाहिँ म फेरि ह्यान्डसेक गरेँ। तपाईँको चाहिँ अब सबै बिजनेसको शुभकामना र राम्रो काम गर्दै जाने हो।
Thank you so much.
चट्ट कहिलेको बियर पनि खाने हो टक्क।
राम्रो काम भन्दा नि अब हामी आफ्नो काम गरिरहेछौँ, अझै पनि निरन्तर गरिरहनुहुन्छ।
हजुर हजुर,
जनताको सेवामा हामी अहिले पनि दिनमा 18 घन्टा।
के छ अनि अस्ति त अनि तपाईँको यहाँ खुब यहाँ झन्डा सन्डा ल्याएर आँप लौरो मादल आयो, तपाईँलाई पनि यहाँ सुन खेलकुद के अरे उद्योग मन्त्री उठाउने कुरा भए मान्छे नै ह्यान्डसम हुनुहुन्छ,
यस्तो हो, हामी मन्त्री सन्त्री भने त यो त तिमीहरूलाई सपनाको कुरा हो होइन। अब मन्त्री सन्त्री मलाई केही पनि चाहेन, एउटा त विशुद्ध व्यवसाय मान्छे हो।
सक्नुहुन्न ह्यान्डल गर्न?
अब भोट माग्दा कोही आप आउँछन्, कोही आउँछन्, उहाँहरूको अधिकारको कुरा हो होइन।
हजुर हजुर,
माग्न उहाँहरूले आउनुहुन्छ, जो माग्न आयो नि हामी चाहिँ खातामा लाएर पठाइदिइरहेको छौँ।
ल हेर्नुहोस् त, यस्तो सोच, यस्तो विचार, यस्तो धारणा, यानि कि 31 वर्षको युवाले यत्रो करोडौँ लगानीको धनेश्वर अटोमोबाइल खोलेर कम्पनी खोलेर विदेशमा पनि खोल्ने कि भनेर सहकारी भइरहेको कुराहरू सबै थाहा छ तपाईँलाई। र इन्टरनेसनल रूपमा पनि हरेक कुराहरू दर्ता भइरहेछ। वेबसाइटमा पनि के भएको छ तपाईँ धनेश्वर दर्ता भइसक्यो अटोमोबाइल।
वेबसाइट दर्ता भइसक्यो हाम्रो www.dhaneswarautomobile.com चाहिँ हजुरहरूले सर्च गर्नुभयो भने चाहिँ विश्वको जुनै पनि कुनाबाट चाहिँ हाम्रो धनेश्वर अटोमोबाइल्सको गाडीहरू चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ।
ल हेर्नुहोस्,
सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। केही कमी कमजोरी छ भने पनि हजुरहरूले चाहिँ सुझावको रूपमा मलाई दिन सक्नुहुन्छ, म सहज रूपमा स्वीकार्नेछु।
ओके, यत्रो भिडियो बनाइयो हजुरको, मैले अब लगभग पर्सनल कुराहरूमा पनि हल्का केही इन्टरभ्यूहरू गरेँ, त्यसलाई केही मिस्टेक भयो क्षमा प्रार्थी छु भन्न चाहन्छु। हजुरलाई धनेश्वर अटोमोबाइलमा चाहिँ जनताहरू चाहिँ विश्वभरबाट कसरी हेर्ने र कसरी गाडी लान सकिन्छ भनेर चाहिँ इन्फर्मेसन पाउन सकिन्छ होला?
मेन चाहिँ हाम्रो अहिले त पछिल्लो समयमा चाहिँ के अरे दर्ता भइसकेको छ होइन।
हजुर
www.dhaneswarautomobiles.com search गर्नुभयो भने चाहिँ विश्वको जुनैसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुन्छ।
हजुर
अर्को चाहिँ हामीसँग टिकटक आइडी पनि छ, धनेश्वर अटोमोबाइल छ, अनि दुईवटा छ, 1 र 2 छ होइन।
हजुर, पेज के छ?
अनि फेसबुक पेज छ होइन, युट्युब छ, त्यहाँबाट फेसबुक छ, अनि लोकेसन चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 16 यही बिल्डिङ हो।
अनि तपाईँको त अनि हजुर यही बिल्डिङ है, यस्तो नजिकै है जोडेको
हाम्रो मुकुन्द रिजालले पहिला बढाउनु भएको, एकदमै धेरै कोसिस गरेर उहाँले बढाउनु भयो। अहिले उहाँ यो धरतीमा हुनुहुन्न, अहिले हुनुहुन्न होइन।
बनाउनु भयो अहिले चाहिँ उहाँ चाहिँ अहिले हुनुहुन्न है। हजुर,
उहाँको चाहिँ त्यहाँ चाहिँ शालिग बनाएर राखेको थियो टक्क लाएर,
अब हेर्नुहोस् त, खास पत्रकार चाहिँ होइन म, हेर्नु यो फटा कहाँ गऱ्यो फेरि, त्यत्रो ठुलो मान्छेको इन्टरभ्यू गर्यो, यसलाई हान्न पर्ने भाटा भन्नु होला तपाईँले। अब खास यस्तो हेर्नु, अब पत्रकार बन्न मन लागेको मान्छे चाहिँ हो है, त्योसँग पुग्न सक्ने क्षमता भएको मान्छे चाहिँ हो म। त्यही भएर हजुरले जति गाली गरे जे गरे हजुरलाई मेरो सम्मान छ। आज धनेश्वर अटोमोबाइलको अपडेट चाहिँ म आफूले लिँदाखेरि, म आफूले उहाँलाई चाहिँ भन्दाखेरि, उहाँलाई इन्टरभ्यू लिँदाखेरि तपाईँहरूलाई चाहिँ सहज होस् र कुन गाडी कसरी किन्ने। हेर्नुहोस्, 50,000को बाइक आएको थियो, पैसा लिएर यहाँ कतिजना आउनुभयो। यस्ता गाडीहरू बाइकहरू चाहिँ हामीले चाहिँ कस्तो नि एक्सचेन्जमा राखेको हुन्छौँ, डिकमा राखेको हुन्छौँ, हल्का कोही कर फेल भएको हुन्छ, कल हामीले चाहिँ पुरा गरिदिएको हुन्छौँ, इन्सुरेन्स हामीले गरिदिएको हुन्छौँ। यस्ता गाडीहरू चाहिँ लिनु मन छ भने पूजन थापा छेत्री अनि कि नेपाली ब्रोको भिडियो हेरेरमा चाहिँ तपाईँहरू चाहिँ 5-10 मिनटमा पैसा बोकेर आइहाल्नु पऱ्यो, किनकि यिनीहरू चिजहरू चाहिँ हामीले अफरमा राखेको छौँ। र हामीले होलीको र तपाईँको चाहिँ यो चुनावी माहौलको चाहिँ अफर चाहिँ भवालै राखेको छौँ। त्यो गाडीहरू चाहिँ हामी टिकटक र हाम्रो चाहिँ रिल्समा चाहिँ लोड गर्नेछौँ। त्यो गाडीहरू यस्तो छ कि हामीले पहिला एउटा थियो सर 50,000मा राखेको थियो नि, कहाँ पुग्यो त्यो?
त्यो अहिले उता सिद्धुली।
खास के थियो समस्या त्यसको? केही कर्सर फेल थियो कि?
त्यसमा चाहिँ अब यस्तो थियो, ट्याक्सहरू धेरै वर्षको फेल थियो, ट्याक्स तिर्दा त महँगो पर्ने भयो।
ए
जो हामीलाई जो अनुले बेच्छ नि उहाँले पनि त्यस्तै हिसाबले बेच्नु पर्ने राख्नु भएको थियो, हामीले बेचिदिएको मात्रै हो।
हजुर, ए भनेको मतलब अब आज पनि मैले भनेअनुसार तिन आज मैले भने हजुर
उहाँलाई सुझाव सल्लाह मैले दिएर पठाएँ, यसरी अब तपाईँले वर्षौँ वर्षौँ चाहिँ तपाईँको ट्याक्स फेल गरेर तपाईँले नचलाउनु गाडी, त्यसको ह्याम्पर चाहिँ हामी जनतालाई पर्छ।
हजुर हजुर,
गाडी चढिसकेपछि सरकारले ट्याक्स तिर्नु पर्छ भनेर सुझाव सल्लाह पनि मैले दिएर पठाएँ।
ल धनेश्वर अटोमोबाइलको एमडी सरको मुखबाट सुनियो। म नेपाली ब्रो, यहाँ चाहिँ 2-3 वर्ष 4 वर्ष कर फेल भएको गाडीहरू थिए, उहाँले एक्सचेन्ज गरेर जाँदाखेरि फेरि कोही साथीहरूले किनेर लान्छु, त्यो ट्याक्स आफूले तिर्छु, इन्सुरेन्स गर्छु भन्ने साथीहरूलाई हामीले 25देखि 5 लाखसम्म त्यो गाडीहरू दिनेछौँ भन्नुभयो। यो कुरा चाहिँ अब उहाँको मुखले सुनेपछि, उहाँ आफूले भनिसकेपछि पत्याउनै पऱ्यो, किनकि उहाँ त अब विगत 2 दशकदेखिबाट आफ्नो व्यवसायलाई चाहिँ अब एकदम अगाडि बढाइरहनेको व्यक्तित्व हुनुहुन्छ। हामी जस्तो खेल क्षेत्रमा ए दुनियाँ गएर दुनियाँ हान्ने मार्ने दुनियाँ रगतामे होइन, उहाँ त आफ्नो सर्लक्क हेर्नुहोस् मान्छे ह्यान्डसम, 31 वर्षको मान्छे, भुँडीभित्र छाती बाहिर, अनि हेर्दाखेरि पनि एकदम ओसो तपाईँ पनि गराउनु भएको छ है।
भोलि त बाहिर छैन।
के छ त्यसको व्यवस्था,
अस्ति 24 घन्टा रेस्ट गरेर आएको, ध्यान ध्यान
के छ त्यसको, के हो ओन्ली ध्यान के थियो कि त्यस्तो?
केही थिएन।
ओके, बालन शाहलाई के भन्न चाहनुहुन्छ?
बालन शाहलाई उहाँलाई त जितको अग्रिम शुभकामना, जित्नुहोस् होइन।
हजुर
यो देशमा चाहिँ अमृत परिवर्तनको लागि चाहिँ हजुरले केही गर्न सक्नुहुन्छ होला। हेर्नु यो खोला हेर्नुहोस्, पहिला विद्याशङ्कर साकिब मेयर हुने बेला
हजुर, झाडी
खोलै देखिँदैन, फोहोरै फोहोर झार पानी छ कि छैन हुन्थ्यो क्या।
अहिले रमाउने बनाइदियो है।
अहिले हेर्नु त सन्न न तपाईँको त्यहाँ पौडी खेले नि हुन्छ।
हामीले हल्का रमाइलो पनि गऱ्यौँ, किन मसला पनि चाहिन्छ हरेक भिडियोमा। र अब हामी चाहिँ तपाईँहरूलाई चाहिँ यही भिडियोबाट के भन्न चाहन्छौँ नि, होलीको अफरमा राखेको गाडीहरू चाहिँ कति प्राइसमा राखेको छ हामी टिकटकमा लोड गर्न चाहन्छौँ। र यो भिडियो चाहिँ हामी लोड गर्दाखेरि तपाईँहरू चाहिँ 12-13 घन्टा होइन, 24 घन्टा होइन, 1 घन्टाबाट पैसा लिएर आउनु पऱ्यो अनि आइतबार जानु पऱ्यो। के छ कम्पनीको सिस्टम?
इन्सुरेन्स गर्ने हो कि तपाईँको कर हो?
अनि एउटा कुरा सोध्नु पर्ने, तपाईँ एकदम आत्तिनु भयो होइन, नयाँ मान्छे होइन, अब त्यो अब
ए हजुर, नयाँ, हजुर हजुर हजुर, म यो पत्र रहेछ त्यति थाहा छैन कि मलाई।
2 वर्षमा एकतालि खेले खेले जस्तो व्यवसाय गर्न अलिक गाह्रो छ।
हो सर, भनिस् न, हजुर भनिस्।
हाम्रो चाहिँ विशेष कम्पनी ट्याक्सी कम्पनी हो।
ए हो, ए
हामीसँग अहिले ट्याक्सीहरू चाहिँ Maruti, Alto, Hyundai, EV taxi होइन, चाइनिज ट्याक्सीहरू एभाइलेबल छ।
ए
2026 मोडलको पनि अनटेस्ट गाडीहरू पनि छ। त्यसको लागि चाहिँ मारुति सुजुकी अनि अल्टो किन्ने हो भनेदेखि चाहिँ 5 लाख माथि जति के अरे डाउन पेमेन्ट भयो भने हुन्छ।
ओके ओके ओके, डाउन पेमेन्ट हजुर,
इभी किन्ने भए चाहिँ 7 लाख, 8 लाख होइन 10 लाख जति गर्दा पनि हुन्छ। हजुरहरूसँग जति डाउन पेमेन्ट धेरै छ गाडीको मूल्य त्यति नै कममा आउँछ होइन, ब्याजदर पनि कम हुन्छ।
ओके ओके। ल
छँदै छैन भने चाहिँ थोरै पैसामा पनि ट्याक्सी लिएर गएर आफ्नो देशमा रोजगार गर्नु सक्नुहुन्छ।
ल, उहाँले आँखा मर्नेर खोलिदिनु भयो मेरो। हुन त मलाई पहिला पनि थाहा थियो, अब म कुन चक्करमा थिएँ, खाने मान्छे त होइन, तर खानेको पछि लाएर भनेपछि म पनि त्यस्तो खाने जस्तो हुँदैछ। हिजो चाहिँ तिनजनाले फ्रीमा हाने, आफूले रेडबुल खायो, त्यो कुरा भन्नै बिर्सिन्छु, सङ्गतले बिगारेछ।
सङ्गतले बिगार्छ।
हो, यो चाहिँ फर्स्ट, यो चाहिँ उहाँले पहिला पनि भन्नुभएको थियो मलाई, यो चाहिँ ट्याक्सी कम्पनी हो। पहिला ट्याक्सीमै त्यो व्यापार हुन्थ्यो, बिजनेस हुन्थ्यो, सबै कुरा हुन्थ्यो, तर अहिले चाहिँ जनताको माग फुलफिल गर्नलाई अलिकति यसलाई चाहिँ अलिकति ठुलै बनाउनु त कम्पनी भनेर अहिले चाहिँ उहाँले दर्ता कसरी गर्नुहुन्छ, पेट्रोल पम्प पनि राख्नु मिल्ने, तपाईँको पार्ट पूर्जा सबै ल्याएर राख्नु मिल्ने, गाडी सम्बन्धी सबै गर्न मिल्ने गरी चाहिँ कम्पनी उहाँले चाहिँ अथराइज पाइसकेर उहाँले स्ट्याम्प ड्याममा अफिसमा चाहिँ एउटा ठुलो लाइसेन्स पनि राख्नु भएको छ।
गाडी सम्बन्धी हाम्रो सबै गर्न मिल्छ, अनुमति पाइसकेको छ।
त्यसको लागि चाहिँ सल्युट छ मेरो। र कोही तपाईँहरू यो भिडियो हेरिरहनु भएको छ र नेपाली ब्रो यानि कि राष्ट्रिय खेलाडी नेपाली ब्रोले के गर्दैछ त्यहाँ भनेर बुझ्न चाहन्छ भने म बाहिर फिल्डमा हुने भएर पूजन थापा छेत्रीलाई आएर भेटेर मजाले सबै सम्पूर्ण कुराहरू लिन चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ। त्योभन्दा रोचक कुरा के छ भने आज बनाएको भिडियोमा केही कुराहरू मिस्टेक मेरो छ भने सरी भन्न चाहन्छु। किन बिर्सेको कुराहरू केही छ, केही भन्नुपर्ने?
त्यस्तो केही छैन। अब मोटामोटी त हजुरले सबै भनि नै हाल्नुभयो होइन।
हजुर
अब यति ठुलो मान्छे नै होइन म, यो देशकै विषयमा बोल्नु पर्ने, नेताको विषयमा बोल्नु पर्ने, अर्कोको जीवनमा चाहिँ ह्यामर हुने गरेर बोल्नु पर्ने होइन।
हजुर
एउटा विशुद्ध एउटा स्वरोजगार मजदुर व्यवसाय हो म होइन।
हजुर।
आफ्नो व्यवसायलाई मैले चाहिँ एड गर्ने हो। अरूले अब जे भन्नुहुन्छ, जस्तो कमेन्ट गर्नुहुन्छ, मलाई केही छैन, मलाई स्वीकार छ।
ल अन्त्यमा चाहिँ तपाईँलाई मैले एउटा परीक्षा गराउँदैछु, किनकि म त एउटा खेलाडी जस्तो मान्छे, तपाईँ एउटा बिजनेसम्यान मान्छे।
हजुर भन्नु न।
तपाईँ चाहिँ अब विशेष जानकारी अनुसार चाहिँ दारू पानी पनि छोडिसक्नु भएको जानकारी हामीले पाइसक्यौँ, भाउजूले पनि अस्ति भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ तपाईँ चाहिँ अहिले चाहिँ म्याउमा, अनारमा, स्याउमा चाहिँ अलिक बल गर्नुहुन्छ अरे,
यस्तो हो, पहिलो कुरो त अब तपाईँको त्यो प्रश्न गलत छ। दारू पनि म खाँदै खाँदिनँ।
पहिले खानुहुन्न है?
मैले खाने भनेको जुस एसटिमसम्म खान्छु है, खान्छु।
एसटी पनि खानुहुन्छ है?
अहिले एसटिम खानु छोडेँ, अहिले हप्ता 10 दिन भयो, त्यसले नै अलिकति असर पार्छ भने।
ल नेपाली ब्रोको पासमा जो मान्छे आउँछ उसले केही न केही चाहिँ गर्नै पर्छ फन्डा गाइज। अब उहाँलाई चाहिँ पेट अलिकति ठुलो भएको कारणले गर्दाखेरि घोप्टिनु पर्यो सर।
त्यो ठुलो छ है, होइन बाटा नघोट्नु
अँ घोप्टिनु पर्यो होइन सर, यसरी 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 घोप्नु पर्छ एकचोटि सर।
पहिला सिकाउनु पहिला तपाईँले।
अँ 5 हान्नु पर्यो सर। ए सर एकचोटि सर,
35 हान्छु बुढा, म त कहाँ 5 हान्छु होइन, भयो बाटा नगर ल ल
सर प्लिज सर घोप्नु पर्छ। ल हेर्नु है त सर। ल धनेश्वर अटोमोबाइलको साउलाई चाहिँ नेपाली ब्रोले चाहिँ ए ट्रेनिङ हेर्नु त गाइज, हामी गाडी मात्रै बेच्दैन, हामी फिटनेस, हामी जिम पनि जान्छौँ।
ट्रेनिङ
ए ल हेर्नु गाइज, ल हेर्नुहोस् त। ल दाइले अलिकति लाज मान्नु, अब बिहान घरमा 25 हान्ने अनि कागती पानी खाने र घरको बुढीलाई चाहिँ कुट्ने काम चाहिँ बन्द गर्नु होला है।
बिहानै गरेँ बुढा, 35 ताली हेर्नु, 35 35। हिजो विदेशबाट लेमनमै आएको छ
अहिले अलिक धेरै कुट्नुहुन्छ अरे बुढीलाई, त्यही भएर कुट्ने काम बन्द गर्नु पऱ्यो है।
मुखले मुखले कुट्ने।
ए ल यो त हाँसो ठक्का गऱ्यो है त। अब हामी चाहिँ गाडीको प्राइजहरू चाहिँ होलीको अफरमा राखेको प्राइजहरू चाहिँ हामी चाहिँ धनेश्वर अटोमोबाइलको आफ्नै टिकटकमा लोड गर्नेछौँ र आफ्नै पेजमा पनि लोड गर्नेछौँ र हाम्रो आफ्नै सिस्टममा लोड गर्नेछौँ। आज चाहिँ हामीले बबाले अफर दिएको छौँ। मलाई थाहा छ कि एउटा गाडी 75,000मा आएको जानकारी पाएको छ। यो 75,000को गाडी चाहिँ हामीले चाहिँ धनेश्वर अटोमोबाइलको टिकटकमा हाल्नेछौँ। यो भिडियो हेर्नु भएको छ भने तपाईँहरू चाहिँ क्यास पैसा लिएर आधी घन्टा बराबर चाहिँ आएर बुझ्नु पऱ्यो, कर फेल हो कि इन्सुरेन्स फेल हो कि के हो, त्यो चाहिँ हामीलाई थाहा भएन मलाई। तर 75,000मा हिजो चाहिँ एकजनाले डिकमा छोडेर जानु भएको छ, त्यो गाडी हामीले राखेको छौँ। Thank you.